Have a safe journey.
अनि टोक्नु न।
अब ढोडे ढोडे ए ढोडे फाइनली गयो है हाम्रो ढोडे दाइ। Cheers. Nepali बुझी खाने सरप्राइज।
Thank you भाइ यार, भाइले thank you. यस्तो सरप्राइज हुन्छ जस्तो लागेन। दिनेश भाइले जुत्ता सरप्राइज गरेको छ मलाई। Thank you so much भाइ यार। Oh my God.
अनि यो पनि हो।
कस्तो सरप्राइज हो त्यो चाहिँ?
यो त यहाँ मैले कसैले सरप्राइज दिनै सक्दैन यो जुत्ता त।
ए
के अभि सबी
खै के
यो 9000 जुत्ता अनि सरप्राइज दिनु सक्छ कसैले? एम्बुस रे भाइ।
कति हजार जुत्ता रे? Oh wow, have a safe journey Vishnu Dhode दाई।
को विष्णु भाइ हो?
हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा।
एक सिट त के ल्याएर भाइ बर्थडे हान्ने
अनि आज हामी काठमाडौँ आएको चाहिँ तेस्रो दिन हो। अनि आज चाहिँ हाम्रो ढोडे दाईको फ्लाइट छ।
पाहुना आएर कहाँबाट
आज चाहिँ ढोडे दाई जापान जानुहुन्छ।
गयो?
अनि भाइले चाहिँ पुरै सरप्राइज दिन सरप्राइज ल्याइदिनु भएको रहेछ ढोडे दादा।
कहाँबाट आउँदै? के ल्याएर
अनि ढोडे दाई चाहिँ अहिलेदेखि रोनु लाग्नु भयो, मन्द मन्द भइरहेछ। यहाँ चाचाले अब ढोडे दाईको चाहिँ 12:50मा कि हो दिदी है, 12:50मा फ्लाइट के अरे
एकछिन भाइ बस्नु यहाँ। एकछिन त अब दिपेश भाइलाई have safe journey उल्टो लेखेर त पोखरा पठाइदिनुपर्छ।
फ्लाइट छ, त्यही भएर दिदीले चाँडै नै खाना बनाइराख्नु भएको छ।
आज पहिलोचोटि
यस्तो मिठो तरिकाले मसला पिसेर।
6 बजे 7 बजे उठेर भात तरकारी बनाउँदै हुनुहुन्छ।
अँ कुबे।
हिजोतिर पाहुना आफै चिया बनाएर खानु पर्थ्यो, आज चाहिँ उहाँले पकाउनु भयो, खुसी भयो।
ए कस्तरी भनेको है दिदी। दाइ तपाईँ गुवा गएको पनि भिडियो गर्छु नि आज त। के गर्दा नि तपाईँ कति वर्षपछि आउने हो?
जीवनजी, जीवनजी
टिन्टिरिङ देखो यस लड्काको, अनि टिन्टिरिङ नासरमा छैन अहिलेसम्म सुतिरहेछ। दिपेश भाइले केक लिएर आइसक्यो,
अनि यो घुम्यो म त केही छैन, भिडियो आयो, भिडियो आइसक्यो त्यहाँ।
केक लिएर आइसक्यो त्यहाँ दिपेश भाइले। बिहानभरि कहाँबाट भन् त? चाक देख्नु लाग्यो नि। यो एक्सर्साइज हो।
योगा हो कि योगा?
ह्यान्डसम पुसै,
मेरो छिरिरहेको
मेरो ह्यान्डसम पुसै। अलि यता आउनुहोस्, पुपुलाई बस्नु दिनुहोस्, अलि यता आउनुहोस्।
नसै त्यस्तै भयो।
ल ल, हामी चाहिँ ढोडे दाइले छोड्नलाई रेडी भइसकेको छ।
10 बजिसक्यो त यहाँ।
Happy birthday to you Dhode
यो बाल्नुपर्छ होइन?
ए नानी,
दाई।
ल
उयो मेरो झोलो फालिदिनु।
यस्तो त बाल्नु पर्दैन बर्थडेमा जस्तो यार।
यस्तो झरा।
ल है happy birthday.
ल happy birthday, happy birthday to you, have a safe journey.
जाने होला sir, ओए जाने होला सरले आबला हान्छ अब आबला कहाँ त्यो
ए के अरे यसरी गीत कसो अरे? बिदाईको गीत के? बिदाईको गीत के?
के
जानु होला।
ल
छिट्टै गएर आउनु होला।
शुभ यात्रा, धेरै पैसा कमाउनु होला।
शुभयात्रा।
मम्मीले एकचोटि खुवाइदिनु अनि भयो होला।
ल ल ल,
ए तपाईँ खानु पहिला छिटो, अहिले यसो मुड हुँदैछ नि यो खानु त, तपाईँले खुवाइदिएला मलाई छिटो।
जाने मान्छेले पो खुवाउने त।
छिटो कि छिटो रे।
म त हुन्न है।
ल
धुप बालिहाल्न त्यहाँ अब निस्किहाल्छ नि।
ल आम्मा, ल यो त सबै तपाईँ खानु, अर्को म खाइदिन्छु है। यही हुन्छ, यो खान्छु सानो रोड चलिहाल्छ नि।
भयो।
पैसा राख्ने सिक्का छ,
ल,
सिक्का पैसा त्यहाँ पैसा राख्ने।
त्यो अलिकति च्याप्त नानी।
बहिनी कसले खानु यार?
बेला।
ए अहिले खाने?
एकछिनमा सानो
पैसा पर्दैन, पैसा पर्दैन, पैसा कमाऊ, पैसा कमाउनु नाल्ला मान्छेले कुन पैसा?
प्रसाद रे के प्रसाद।
त्यो चल्दैन चल्दैन उहाँ अगाडि त्यो पैसा हो छोरी नदिनु, दिनु मात्रै हुन्छ उमा।
चल्दैन। पैसा
यो प्रसाद है।
पैसा दिने चलन छैन। ल
भाग्यमानी बाबु जहिले हो।
सबै खानु खानु।
अनि टोक्नु न।
अब
टोकिदिनु भइहाल्छ नि हो।
ल बाबा ल, शुभयात्रा, राम्रोसँग जानु, राम्रोसँग।
ल
ताली यस्तो गर्नु त।
हो है।
सायदै बेला र
आज ढाउनु हुँदैन है।
यो झऱ्यो झऱ्यो।
ल ल।
छिटो छिटो।
हेलो।
अब हामी लाग्नुपर्छ कार्यक्रम स्थलतिर। ल बस
ल ल
बिछोडोको करौतीले फाटो मन फाट्यो। नेपालमै नआउने भयो अब मान्छेहरू। बाबै उनीहरूलाई
ए
स्कुल लैजानु है।
निम्तान गाह्रो छ होला।
हजुर।
नेपाली खानाहरू ल्याउनु गाह्रो छ, हालिरहेको छ।
ल ढोडे दाइ,
ल सबैलाई बाई बाई छ।
अब म भ्लगमा देख्नु पाउनु यहाँ कति वर्षपछि देख्छ होला?
भरमा देख्न पाउनु 6 महिनापछि।
जाउँ लाइनमा।
गुड बाई, शुभयात्रा।
पछाडि हाम्रै टिमको
अँ ल भाउजूलाई कस्तो मातेको है यो।
आक्रोदो
ढोडे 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 नानु न ढोडे भन न नानी, नानी ढोडे भन न। ढोडे ढोडे। बाङ्गे दाइ अब एक्लै हुने भयो नि त। बाङ्गे दाइ यस्तै रहेछ जिन्दगी होइन।
बाई बेबी, गरिदिन्छ उता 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 उता।
छिरो केटा छिरो, बबिता छिरो, बबिता पछि जाऊ ल।
हस् बाबा, हस् बाबा,
ओके बाबु
यता हेर, ओके बेबी।
के बेबी, Bye bye bye.
ल हामी अब घरतिर लाग्ने त होला नि है।
लाग्नु के झोला मिलाउनु
के के गर्ने हो?
छिरिसके त अब के बस्ने कि म जाउँ?
तोन जान त, तोन जानु जान हुन्छ। छिर्छ।
बोलाएको नै छैन।
ल हामीले चाहिँ ढोडे दाईलाई छोड्यो। अब चाहिँ हामी फेरि पनि फुपूको घर जाँदैछ।
अर्को बाबुलाई पनि छोड्यो नि हामीले।
अर्को बाबुलाई पनि। अनि के भन्छ अरे?
सोल्टीलाई पनि त्यो सोल्टी हो, रबिनाको सोल्टीलाई पनि छोड्यो हामीले।
ए दाइ अलिकति, ए दाइ यो कस्तो प्याक्चेको पऱ्यो गाडी हो यो, हेर्नु न टायर टाँस्ने जस्तो। ए बाबा थोरै त विदेश जाँदो रहेछ कि। कति ठुलो छ दाइ यहाँ, कति बिघा होला यहाँको बारी
कति रोपनी हो
रोपनी। दाइ लिनु जाँदा कहाँ जाने रे? त्यो तल हो। ए
कता गयो
गाडी चढिसक्यो होला दाइ।
जस्तै जस्तै पिरो भयो नि खाना त खाने। दिदीले लास्टै मुख छ भने। हामी चाहिँ हाम्रो दादालाई छोडेर हामी चाहिँ घर आइसकेको छ। अब चाहिँ खाना खान लाग्दैछौँ। मौज भइरहेछ, बडै मौजमानीमा परिरहेछ। थरी थरी के भन्छ अरे,
आइटम
भेराइटी भेराइटी आइटमहरू खाँदै बस्दै पचाउनु नसकेर टोइलेट जाँदै। हाम्रो दिदी, राम्रो दिदी, क्युटी,
कता हो बफ्न हालेको? हाल्दैछ त अनि।
उक्साइदियो।
थोरै हाल्दैछ।
हो, म के भन्थेँ होला नि,
कस्तो बुझेको है।
यस्तो बुझ्ने मान्छे है मलाई चाहिएको।
Thank you, धन्यवाद।
मैले एकचोटि गर्दाखेरि अहङ्कार बुझोस् कि।
यो खाने भयो। पाहुनाहरू पनि किसिम किसिमकै छ के।
एउटा किसिमको पाहुना गयो है।
अर्को
म त विष्णु भएर हिजो मैले मौकै नलिएको नि, अब विष्णु गएपछि त मेरै हो नि बोल्ने पालो कि, बोल्ने पालो भने धेरै बिल्ला नानी के है।
बाबै अघि बिचरा मेरो दाइलाई
घर जानु त बिर्सिहाल्यो।
हेर्नु, बिचरा मेरो दाइलाई किन त्यसो भन्नु।
मन दुख्यो यसो कुरा हेलमेट किन्दैन भनेर भन्ने ननै बसन्त लगाएर।
फुपू आउनु न, खानु न तपाईँ। गाइज हामी चाहिँ बेलुका टन्न के अरे दिनभरि सुत्यो, चिया चिया खायो, नास्ता पानी गऱ्यो। अब चाहिँ गाइज हामी फेरि घुम्न हिँडेको। यसलाई चाहिँ नाइट वाक भन्छ होइन दिदी, कि क्या हो?
ओके, मर्निङ वाक गर्दैन हामी, नाइट वाक।
Night walk. मुर्दारले पुरो अनुहार चाहिँ देखिँदैन हो, राति अँध्यारोमा अरे ढोडोले
हाम्रो दाँतमा चाहिँ टल्के।
दाँतमा त टिटिक टिटिक टल्की खायो भयो।
यो त्यो दराज भन्छ नि, त्यसको स्टोर हो क्या।
यो ए दराज, अँ सिधै पछि जानुपर्छ।
अनलाइन दराज सपिङ हुन्छ नि।
उयो रक्सी किनिदिनु न दाइ, उयो रक्सी किनिदिनु, उयो उयो
कुन सबै खाली बोतल छ यार।
सब खाली बोतल रहेछ।
उयो उ त्यो उयो
त्यो भन्दा कुन हो त्यो भन्ने
ऊ त्यो रक्सी के त्यो नामै थाहा छैन मलाई, हेर्दा खाम खाम लाग्यो त अनि।
खाना हुन्छ, खानु कि
काठमाडौँ सहरमा यहाँ लुङ्गीमा टक्क आएर घुमेर हिँड्दैछु। कहाँ जान्ला हामी? कहाँ जान्ला हौ?
किन बाटो निस्किन्छ क्या?
हो र?
ए म चाहिँ भित्र खाजा खाने होला भने खुसी भएको यार, खुसी भएको छ। ए तपाईँ राष्ट्र
उसले लाने भने है।
ए ल हुन्छ, हामी यसै पछाडि मान्छे पछाडि नै हिँड्छु।
होइन।
अनि फुल चिज कुन खाने हो?
कस्तो मजा रहेछ खानेकुराको के अरे मेनु त टेबलमै रहेछ, टेबलमा।
हामी त हेरेको हेरे भइसक्यो यहाँ।
बबल टी खाने हो?
खान्दिनँ
खाँदैन?
खान्दिनँ।
है। एउटा यता टोयलेटमा, एउटा टोयलेटमा क्या, त्यो माथिबाट साउन्दानी हुन्छ नि, सँगै राखेर दुईजना गफ गरेर 2 घन्टै बसिन्छ होला है।
सकेछ।
फिल्म हलमा गएर क्या त्यो टोयलेट गएर दुईजना गफ।
ल यता हिरोले।
छिटो जानेको है मैले।
ल अर्को आइटम आयो हाम्रो।
ओहो क्या नाक समात्यो खानेकुरा देखेर क्या।
त्यो नहाल्नु, एउटा म मात्रै हाल्नु।
कि म सुरु गरौँ? यो सुरु गरौँ है।
छिमेकी छोरी एडभेन्चरमा 100 रुपियाँ कफी खाएको बिर्सिनु होला।
अब सरी के हो क्या यो ढङ्ग छैन क्या। गरे म टोक्दिनँ एकचोटि।
खान्छु भने कस्तो रहेछ यो त?
ए भगवान्, यसलाई कति भन्ने यार, खाना त खाइरहेको त अनि के
बाबु छ कि छैन र?
ओ
ए भिडियो गरिरहेको
के गर्नु तपाईँले?
यहाँ चित्र क्या ए मलाई हेर
मैले भने होइन, पाहुनाहरूको मलाई सबै थाहा पाइसक्यो कि।
यो चाहिँ कस्तो खालको हो त?
के भयो
नेपाली बुझी खाने। आशिष दाई भाउजूको लागि साडी भेट्यो।
रचनाको
एकछिन
यो नमिठो है।
ठुल्ठुलो रहेछ हो। यो चाहिँ बेसर गुलियो भएछ।
यो पनि मिठो रहेछ, यो ठिक छ है बरु।
चाख्नु त।
म नि यो खाने, म नि यो खाने।
यो
बाख्राको।
जस्तो अनुहार त्यस्तै स्वाद रहेछ यार।
यो मिठो रहेछ यो। मेरो त सामना
भेनिला हो यो?
यो त के जस्तो अनुहार त्यस्तै स्वाद।
मैले भेनिला भनेको। म्याम नेपाली आउँछ तपाईँलाई।
आउँछ एक्लै आएको? कति दिनको लागि नेपाल घुम्न आउनु भएको?
मनको लागि।
2 मन्थको लागि? आम्मो भरस्टै आउने रहेछ त नेपाली त। कसरी सिक्नु भयो नि नेपाली?
मैले पढेर।
पढेर नेपाल आउनुभन्दा अगाडि ल्याङ्ग्वेज सिक्नु भएको थियो क्या नेपाली? ओ न प्लिज म्याम खानु न, म्याम खानु न प्लिज, बाख्राको खानु। हेर्नु न बाना भएर दाइकै साथी पायो के अरे छेउ भएर हेर्नु न। के हो कि फुपू यस्तो? ए बाबै
झोला सानो
बिरामी हुने गरी छेर्ने छाप्ने गरी खुवाउने पोको नि पारेर पठाइदिने फुपू।
ठुलो भयो क्या। हो
एउटा झोलामा विकास दाइको छ त।
पैसा सिद्धियो।
साँच्ची अर्को पालि किनिदिन्छु फेरि।
के हो क्या पारा? मान्छे नि हाम्रो फुपूहरू त हेर्नु न यहाँ हामीलाई यस्तो विधि गरेर अझै सामान पठाउनु यहाँ पोका पोका पोका। आज आएको पाँचौँ दिन भइसक्यो साथीहरू। हिजो चाहिँ हामी बाहिर त्यत्रो खानेकुरा खाएर आएर पनि घरमा आएर पनि हामीले यति धेरै खानेकुरा खायो कि, यति धेरै खानेकुरा खायो कि अब आज चाहिँ हाम्रो लास्ट डे हो। आज काठमाडौँ सहरमा लास्ट दिन हो।
तिम्रो क्या
रुन मन लाग्छ।
अनि अब हामी खाना साना खाएर अब हामी घरतर्फ लाग्नेछौँ। अनि हाम्रो दिदीले चाहिँ आज फेरि यस्तो खतरा खतरा रेसिपी बनाउनु भएको छ कि मसरुमको के भन्छ अरे अचार, अनि सुकुटी यसरी साँधेर दाल मासु, ए बाबै बाबै नि मासु भात, अनि अझ यता नि छ।
यो सोल्टी दर्शन पाइन्छ हजुर।
ओ my God, के खाने के खाने। अनि अब यस 4 दिन चाहिँ हामी यस्तो डेन्जर मेजबानीमा परियो होइन।
ठुलो बनेको हो दाइको साथी, दाइको सोल्टी।
यही छ खुलेको
के भन्नु र खै।
जाडो भयो पछि
ओ यहाँ
चिसै हुन्छ,
अघि हुडी लगाएर लागेको थियो, जाडो भयो।
पनि छ, यहाँ पनि छ।
उयो हुन्छ, नखोल्नु त्यसलाई।
अघि
हिजो दिउँसो फोन गरेर हिजो कतिखेर अनलाइनमा वाट्सएपमा
त्यो छोडिदियो यहाँ।
माथि दुईले मान्छे
कल ब्याकै गरेन मैले।
हेर्नु त के गर्नु भएको होला यस्तो।
आउनु भयो चिसो
जाने भनेको जाने बेलामा
म त भरे आइहाल्छु नि।
नखोल्नु नखोल्नु।
लहरिदिने लहरिदिने दिदी, भरे आउने कुरा गर्दो पो रहेछ।
त्यो छोडिदिने क्या त्यसलाई।
त्यो बासी हो,
ओ अब त
त्यो बासी भयो भनेर
गनाइहाल्छ त्यो त।
ल
पुरै थल्ने।
मैले नि पाउनलाई थर्का थर्कै गर्छ नि।
पानी हाल्दा खगाल्नु
धन्यवाद। ओ my God, अब यसरी
पानी हालेर अब उ त्यसमा हाल्नु।
है के हो
आमै
के हो त्यही राख्नु
अझै अरू केही छ कि?
छ नि दाल खै।
फुपू पुसाइ दिदी ल खायो है।
के भन्छ अरे घर जाने बाटो बिर्सिन्छ। होइन बाउ, मैले त भोलि पो जाने भनेको होइन र, हिजो पर्सि भनेको त भोलि हो नि त।
भोलि रे फेरि।
होइन आज भने हो र।
ए आउनु है नानी है, राम्रोसँग बस्नु होला है, नरुनु है, नरुनु ल। ल
ब्याग
अब ब्याग आउनु जीवन दाइ ब्याग लिएर। फुपू ल फाइनली हामी चाहिँ घर जाँदैछ। अनि
शुभयात्रा, टाटा बाई बाई। राम्रोसँग पुऱ्याइनु होला है, टक्क टक्क लगिनु। मेरो पनि ल हेलमेट लिएर लान्छु होइन। ल ल।
फुपू गयो बाई। के गर्नु र यस्तो? अझै अरू नि छ कि फुपू? फुपू अरू नि केही छ?
आउँदैन कसैले
अरू नि केही छ भने फेरि फुपू पारिदिनुहोस्।
अहिले च्यात्नु है, यहाँ गाँठो पारिदिएँ मैले। अहिले यहाँ तान्यो भने खोल्छ है।
ल ल
यसो पस्छ होला नानी, हो त्यसमा पस्छ हो त्यहाँ।
हजुर योमा अहिले बाटोबाट जाँदै जाँदै खाइदिन्छु।
अहिले हाल्नु है।
मेरो ह्यान्डसम पुसै
एकछिन
छोड्नै मन लागेन यो ध्यानसम्म पुसेलाई। बस्नु है। ल जय साहबले ढोक्यो नि ससुरा, उता ससुराबालाई। बाबै। अब सरी फुपू जानु तपाईँहरू, अब यो गाडी यस्तै होला अलिक जानु तपाईँहरू, खुट्टा दुखिसक्यो। हस् जानु, छिटो गइहाल्नु, छिटो गइहाल्नु के। ल पुसै, ल ल ल छिटो जानु भने कस्तो अटेरी भएको। छिटो जानु भने, छिटो जानु भने। अहिले चाहिँ हामी आइपुगेको छ कुरिन्टार। अनि हामी चाहिँ यो चार्जवाला गाडीमा आएको थियौँ नि त, त्यही भएर ठाउँ ठाउँ चार्ज गर्दै आउनु परेर चाहिँ लास्टै झ्याउ भयो क्या। हामी 2:30 बजीतिर चढेको, अहिले चाहिँ कति बज्यो? 3 4 5 6 7 बज्न लागिसक्यो। गाडी चाहिँ यहाँ चार्ज हुँदैछ। अब अझै हाम्रो घर पुग्नलाई हामीलाई 1 घन्टा लाग्छ। भिडियो चाहिँ यति नै हुन्छ। अनि जो जतिले चाहिँ अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहेँ र कृपया मलाई माया गरिदिनु होला। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।